आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हर्क साम्पाङ टिम काठमाडौँको प्रशिक्षण कार्यक्रममा हाम्रो एकदमै चर्चित अनि व्यवसायी मोडल अनि सोसियल इन्फ्लुएन्सर हाम्रो बहिनी उमा चाम्लिङ राईज्यू चाहिँ भेटिनु भएको छ र मैले उहाँसँग उहाँको समय लिएर उहाँसँग चाहिँ गफ गर्ने मैले चेष्टा गरेको छु। हाम्रो भिडियो कस्तो लाग्छ कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। बहिनी तपाईँलाई स्वागत छ खासकुरा.कममा।
Thank you so much, धन्यवाद सेवा सम्पूर्णमा।
के छ मेरो बहिनी हालखबर, आरामै हुनुहुन्छ नि?
हजुर एकदमै म सन्चै छु, हेल्दी नै छु, अहिलेसम्म बाँचेकै छु होइन।
हजुर, यो पानी पर्न थाल्यो होइन, यो व्यवसाय तपाईँको कस्तो चलिरहेछ?
अनि हजुर
तपाईँको व्यवसायको बारेबाट सुरु गरेर हामी भित्र जाउँ है।
हजुर मेरो व्यवसाय अहिले ठिकै छ, राम्रै भइरहेको छ होइन।
हजुर
तर तपाईँले परिचय दिने, मेरो परिचय दिँदै गर्दाखेरि चाहिँ अब मोडल यहाँ त्यहाँ हुँदैन, तर म मोडल चाहिँ होइन, म कलाकारिता क्षेत्रको त्यो त्यहाँसम्म पुगेकै छैन होइन।
हजुर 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 हजुर
म चाहिँ यसो सानो भनौँ न, के भन्छ व्यवसाय गर्दै गरेको एउटा नर्मल व्यक्ति हो, त्यही भएर मलाई त्यहाँसम्मको त्यो परिचय नदिनु होला दाजु भन्न चाहन्छु।
हजुर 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 हजुर। हर्क साम्पाङजीको टिममा तपाईँ सुरुबाट मैले देखेर आइरहेको छु, जुन समयमा काठमाडौँमा हर्क साम्पाङ टिम गठन भएकै थिएन होइन, तबदेखि तपाईँ हर्क साम्पाङ टिममा चाहिँ भएर हर्क साम्पाङजीलाई सपोर्ट गरिरहेको, कहिले गिटी कुटिरहेको, कहिले बालुवा बोकिरहेको अवस्थामा मैले तपाईँलाई देख्थेँ।
हजुर हजुर।
खास के कुराले तपाईँलाई उहाँलाई यसरी समर्थन गर्नुपर्छ भन्ने चाहिँ प्रेरित गर्यो बहिनी?
अब यस्तो हो, कुनै पनि व्यक्तिले नेपालमा काम गरिराखेको छ होइन, अगाडि बढिरहेको छ भने प्रेरित त भइहालिन्छ।
हजुर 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 हजुर
किनभने हामी जस्तो यङ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोच भएको व्यक्ति भइसकिसके पछाडि त्यो त भइ नै हाल्छ अटोमेटिक।
हजुर हजुर
र नेपालमा त्यस्तो काम गर्ने व्यक्ति देखेको थिएन अहिलेसम्म, जन्मेदेखि अहिलेसम्म देखेको थिएन त्यस्तो राम्रो गर्दै गरेको।
हजुर अह अह अह
एउटा श्रमदान गरेर देश बनाउनु पर्छ, ढुङ्गा माटो छुनुपर्छ होइन। हामी चाहिँ एउटा हुन्छ नि आफैले खटेर केही गर्नुपर्छ भनेर लागि परेको व्यक्ति चाहिँ मैले देखेको थिएन र म चाहिँ एकदमै इम्प्रेस भएँ उहाँप्रति।
हजुर हजुर
र उहाँ जस्तो व्यक्तिलाई चाहिँ हामीले हातेमालो गर्दै अगाडि बढाउनु पर्ने हुन्छ, यस्तो व्यक्तिलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है जस्तो लागेर चाहिँ म उहाँसँग भनौँ न अहिलेसम्म 2.5 वर्ष भयो होइन, अगाडि बढिरहेको छु, काम गरिरहेको छु, सपोर्ट गरिरहेको छु, त्यही हो।
हजुर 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 खास हर्क साम्पाङजीलाई तपाईँले विभिन्न समयमा विभिन्न तरिकाले आर्थिक सहायता पनि गर्नुभएको छ उहाँको अभियानलाई होइन, लाखौँ रुपियाँ तपाईँले सहायता गर्नुभएको छ।
हजुर
तपाईँको हात वा मुटु कामेन जुन रकमहरू तपाईँले सहायता गर्नुभयो?
हजुर। अब यस्तो हो,
हजुर
म चाहिँ भन्ने नै हो भने म एकदमै नर्मल फ्यामिलीको व्यक्ति हो होइन, र मैले आफैले दुःख गरिराखेको छु र मैले यो प्लानिङ गरेँ कि मैले आफ्नो खल्तीबाट त म दिन सक्दिनँ, किनभने म त भर्खरै अगाडि बढिरहेको छु नि त, भर्खरै व्यवसायहरू स्टार्ट गरिरहेको छु भनेपछि मैले केही न केही माध्यमबाट त उहाँलाई सपोर्ट गर्नु पर्यो भनेर चाहिँ मैले उहाँको जुन कामहरू होइन, मेरो बाहिरतिर देश बाहिर देशतिर हुनुभएको दाई दिदीहरूसँग छलफल गरेर उहाँहरूबाट लिएको सपोर्टहरू चाहिँ मैले उहाँहरूलाई मेयर साहबलाई लगेर दिन्थेँ र उहाँले त्यहाँनिर जति पनि धरान विकास गरिराख्नु भएको छ होइन, र उहाँको त्यो विकास देख्दाखेरि चाहिँ मलाई यो सपोर्ट चाहिँ एकदमै कमै हो है, अझै चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
हजुर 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 हजुर
र मलाई त्यसो हुन्छ नि पछिको दिनमा कमाएर चाहिँ मेरो आफ्नो पर्सनल पनि सपोर्ट गर्ने धेरै नै अब मन छ होइन, अनि के भन्छ गरी पनि राखेको छु।
हजुर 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 हजुर
र त्यस्तो मन काम्ने मुटु काम्ने भन्ने नै हुँदैन, राम्रो काम गर्दै गरेको व्यक्तिलाई त हामीले सपोर्ट गर्नुपर्छ।
हजुर हजुर। तर तपाईँलाई त्यो सहयोग गर्दै गर्दाखेरि तपाईँका विरोधीहरूले, तपाईँका विपक्षीहरूले, तपाईँलाई नरुचाउनेहरूले चाहिँ तपाईँलाई गाली पनि गरेका छन् क्या कतिचोटि।
हजुर
हामीले तपाईँको त्यो कमेन्टहरू हेर्दै गर्दा त्यो देखिन्छ।
हजुर।
किन उहाँहरूलाई केमा चित्त नबुझ्या होला है, के लाग्छ तपाईँलाई?
अब यस्तो हो, त्यो चाहिँ गाली गर्ने मान्छेहरू धेरै नै थिए, गरी पनि रहेछ, इभन आजभोलि पनि गर्नुहुन्छ, तर मलाई थाहा छैन उहाँहरूले कुन हिसाबले मलाई गाली गरिराख्नु भएको छ।
हजुर हजुर
मैले त देश बनाउने मान्छेलाई सपोर्ट गरिराखेको छु, मैले त काम गर्ने मान्छेलाई सपोर्ट गरेको छु, एउटा म यो देश बनाउँछु भनेर अगाडि बढेको मान्छेलाई हातेमालो गरिरहेको छु।
हजुर
उहाँहरूले किन गाली गर्नुहुन्छ मलाई त्यो चाहिँ थाहा भएन होइन, त्यो चाहिँ उहाँहरूलाई नै छोडिदिउँ।
हजुर
तर म त्यस्तो गाली अनि हुन्छ नि त्यस्तो गलोज अब के के मलाई त्यो नराम्रो भनिराख्दाखेरि चाहिँ म पछाडि हट्ने मान्छे चाहिँ होइन।
अब हजुर, अनि त्यो भएको कारणले गर्दाखेरि राम्रो र नराम्रो पक्ष हुन्छ कुनै पनि काममा।
हजुर।
त्यो भएको कारणले उहाँहरूले नराम्रो पक्ष नराम्रो कुराहरू लिनुभयो होला। अब मैले त्यसलाई पोजिटिभली लिएर अगाडि बढिरहेको छु, मलाई त्यस्तो फरक पर्दैन।
हर्क साम्पाङजीलाई पनि तपाईँलाई भन्दा बढी विरोध गरिरहेको देखिन्छ, जसलाई तपाईँले समर्थन गर्नुभएको छ, जसलाई तपाईँले उठाउनु भएको छ, बोकेर हिँडिरहनु भएको छ, होइन?
हजुर हजुर।
उहाँलाई त झन् साह्रो खेदेको खेदै गरिरहेका छन् क्या।
हजुर
तपाईँ धरानको त्यो प्रत्यक्ष भूमिमा चाहिँ सहभागी भएको मान्छे,
हजुर,
हर्क साम्पाङजीलाई विरोध गर्नुपर्ने खालकै उहाँले के चाहिँ त्यस्तो काम गर्नुभएछ जो तपाईँले आफ्नो आँखा अगाडि देख्नुभयो क्या?
मैले त त्यस्तो केही देख्दै देख्दिनँ होइन, म खुल्ला आँखाले हेर्ने मान्छे होइन।
हजुर हजुर हजुर
मलाई त्यस्तो कुनै पनि उहाँले काम गर्नुभएको छ होला जुन जुन काममा चाहिँ गाली गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन होइन।
हजुर हजुर हजुर
तर अब जो जसले गाली गरिराख्नु भएको छ सायद अब कुनै पार्टीको होइन, कुनै पार्टीको अब उहाँहरू भनौँ न सामेल, कुनै पार्टीमा सामेल हुनुभएको होला अथवा के होला, अब चित्त नबुझ्न सक्छ, सबैजना मान्छेलाई चित्त बुझाउन सकिँदैन नि त, त्यही भएर पनि होला।
हजुर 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 हजुर
तर गाली गर्नु चाहिँ व्यर्थै छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। उपमेयरजीसँग पनि तपाईँले फोटो खिच्नु भएको देखाएको थिएँ है मैले, उहाँकोसँग तपाईँको सम्बन्ध कस्तो छ?
हजुर, म त्यति उहाँलाई पर्सनली पनि चिन्दिनँ।
हजुर
अनि अब मेयर उपमेयर अब सँगै भइरहँदाखेरि खोइ मैले खिचेको जस्तो पनि लाग्दैन फोटो, तर अब हामी सँगै एउटा प्रोग्राममा हुँदाखेरि चाहिँ सायद उहाँ पनि हुनुहुन्थ्यो होला।
हजुर हजुर
आरा धरान हस्तान्तरण गर्दाखेरि चाहिँ म पनि थिएँ, त्यति बेलै उहाँ पनि हुनुहुन्थ्यो होला सायद, तर म त्यस्तो पर्सनली चाहिँ चिन्दिनँ है उहाँलाई।
हजुर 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 हजुर। मेयर साहब चाहिँ तपाईँको साल्पा सिलिचोङ चाहिँ जाने भनेर आह्वान गरिरहनु भएको छ, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
हजुर, अफकोर्स म पनि जाने हो।
जानुहुन्छ?
हजुर
त्यहाँ सिलिचुङमा गएर त्यहाँबाट माटो ल्याएर चाहिँ चिन्डे डाँडामा चाहिँ होइन पारुहाङ प्रतिमा स्थापना राख्ने भन्ने कुरा गर्नुभएको छ।
हजुर, सुम्निमा पारुहाङको चाहिँ हजुर उद्घाटन गर्ने हजुर भन्दै हुनुहुन्थ्यो।
हजुर
मलाई एकदमै राम्रो लाग्यो उहाँको यो सोच होइन, किनभने हाम्रो सुम्निमा पारुहाङ जहाँ उत्पादन भएको उहाँहरूको के भन्छ उत्पत्ति थलो छ होइन, त्यहीँबाट त्यहीँको ढुङ्गा माटो लिएर अब यो प्रतिमा निर्माण गर्नु त त्यो एकदमै राम्रो कुरा हो।
हजुर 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 हजुर
म यो कुरालाई चाहिँ 100% सहमति छु।
हजुर हजुर हजुर
र म पनि यही अवसरमा म पनि धेरै भएको थियो जान्छु जान्छु भनेको, तर कुनै पनि चिज भनेको जान्छु गर्छु भन्ने बित्तिकै हुँदैन, हरेक समय हुनुपर्छ, समयभन्दा अगाडि र समयभन्दा पछाडि गयो भने केही पनि हुनेवाला छैन।
हजुर
र त्यही सायद त्यति बेलै मिल्छ होला मलाई पनि।
हजुर
अब सुम्निमा पारुहाङमै हुन्छ नि जाने, त्यो सुम्निमा पारुहाङको जुन प्रतिमा निर्माणको लागि ल्याउने त्यो ढुङ्गा माटो ल्याउनु जाँदैखेरि मलाई पनि मिल्छ होला जस्तो लागिरहेछ।
हजुर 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 हजुर।
साल्पा सिलिचुङ पुग्ने टेक्ने हुन्छ नि, त्यही भएर म चाहिँ एकदमै खुसी छु। अनि यो काम चाहिँ मलाई पनि राम्रो लागिरहेछ।
धरानको श्रमदान त्यहाँ तपाईँ सहभागी हुनुभयो, काठमाडौँको श्रमदानमा पनि तपाईँ सहभागी हुनुभयो।
हजुर हजुर,
काठमाडौँ र धरानमा फरक के छ?
फरक अब धरानमा मेयर साहब सँगै हुनुहुन्छ, अनि धरानमा कैयौँजनाको अब भिडमा काम गर्नुपर्ने हुन्छ, धेरैजना त्यहाँनिर चाहिँ श्रमदाताहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
तर अब काठमाडौँमा हामी कम्ती छौँ, तर हामी धरान जति नै पनि बनाउन सक्छौँ र त्यसमै हामी लागि पनि परिरहेको छौँ होइन।
हजुर हजुर हजुर
फरक त धेरै छ नि, अब उहाँ धरान हो, यहाँ काठमाडौँ हो होइन, त्यो भएको कारणले गर्दाखेरि। तर अब काम गर्ने अब हाम्रो एउटा हुन्छ नि सबैजनाको गेट टुगेदर काम गर्ने त्यो सबै कुराहरू एउटै छ, तर अब त्यो काठमाडौँ र धरान चाहिँ अब एउटै चाहिँ छैन, तर एकै खालको चाहिँ बनाउनु पर्छ हामीले बिस्तारै।
हजुर। जितेन बान्तवाजी जसले काठमाडौँलाई नेतृत्व गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई उहाँको नेतृत्व?
हजुर हजुर, राम्रो लाग्छ, किनभने एक न एकजना त हुनैपर्छ।
हजुर।
जब एकजना लिडर खडा हुँदैन होइन, अगाडि बढ्नलाई पनि त गाह्रो हुन्छ नि त। अब जब उहाँहरूले म गर्न सक्छु होइन, ल मैले यो काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ म नेतृत्व गरेर मेयर हर्क साम्पाङको टिम होइन म खडा गर्न सक्छु भनेर उहाँले त विश्वास दिलाउनु भएर त नि अब हामी सबैजना भेला भइरहेको छौँ होइन।
हजुर हजुर हजुर
र मलाई एकदमै राम्रो लाग्छ उहाँलाई होला, उहाँलाई हामीले भनौँ न हरेक कुरामा सपोर्ट गर्न सकिँदैन होला, तर श्रमदानको कुरा आउँछ होइन, देश बनाउने कुरा आउँछ, अनि मेयर हर्क साम्पाङको टिमको कुरा आउँछ भने चाहिँ हामी हरेक म इभन अरू त अब थाहा छैन, तर म चाहिँ एनी टाइम उहाँलाई सपोर्ट गर्छु, साथ दिन्छु।
हजुर। हजुर हजुर।
र उहाँको जुन यो एउटा हुन्छ नि अभियान चलाइराख्नु भएको छ, लागि परिराख्नु भएको छ, उहाँलाई चाहिँ यसरी नै लागि पर्नुपर्छ।
ऊर्जा, जुन ऊर्जा साथ उहाँ लागि पर्नु भएको छ। हजुर हजुर हजुर।
तपाईँको ठाउँमा हामी छौँ।
जस्तै यहाँनिर अरू नेताहरू पनि हुनुहुन्छ, जस्तै डाक्टर देवराज लामा, त्यसै गरेर हाम्रो आर्यनजी, मुख्यतः आर्यनजी, आर्यन राईजीको पनि भूमिका छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई तपाईँले पर्सनली चिन्नुहुन्छ?
म चाहिँ अब यहीँनिर श्रमदानमा आउँदा आउँदै चिनेको हो होइन, त्योभन्दा अगाडि चाहिँ मैले उहाँहरूलाई चिनेको थिएन।
हजुर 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 हजुर।
तर अब उहाँहरूले यति मजाले गाइड गरिराख्नु भएको छ होइन।
अह अह
अब कुनै पनि काम गर्दाखेरि एक्लैले हुँदैन, त्यसमा टिम हुनैपर्छ।
हजुर अह अह
र टिम पनि कस्तो हुनुपर्छ भन्दाखेरि हरेक समय के साथ सपोर्ट गर्ने के होइन।
हजुर।
र उहाँहरूले पनि यसरी जितेन सरलाई सपोर्ट गरिराख्नु भएको छ र मलाई एकदमै मनपर्छ उहाँहरूको कामलाई होइन। र उहाँहरूसँगै हामी पनि सिक्दै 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 होइन, कसरी लिड गर्ने, कुन तरिकाले अगाडि बढ्ने भनेर म पनि सिकिरहेको छु उहाँहरूबाट र मलाई राम्रो लाग्छ उहाँहरूको।
हजुर हजुर। आजको प्रशिक्षण तपाईँलाई कस्तो लाग्यो?
आज पनि अब जुन जहिले पनि अब श्रमदान हाम्रो भइरहेको थियो शनिबार शनिबार, आज हामीले टिमहरू बनाउने होइन, अनि अब कता को को जना को को छन्, स्थानीय को को हुनुहुन्छ, बाहिरको कतिजना हुनुहुन्छ होइन, यो भनेर उहाँहरूले टिमहरू बनाइराख्नु भएको छ। मलाई यो पनि एकदमै राम्रो लाग्यो, किनभने हामी टिम नभइकन हामी अगाडि बढ्नै सकिँदैन।
हजुर।
र टिममा पनि अब कस्तो खालको टिम बन्ने होइन, कसलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिने होइन, कसको चाहिँ हामीले कुरा सुनेर अगाडि बढ्ने, त्यो सबै कुराहरू भइरहेको छ। मलाई आजको पनि प्रोग्रामहरू एकदमै राम्रो लाग्यो अनि म पनि आएँ होइन। म त अब बिहानभरि अचार बनाएको होइन, अनि बिहानभरि कपडाहरू धोएर होइन, सरसफाइ गरेर भए पनि अब आइपुगेको छु।
हजुर।
त्यही हो, अब मेरो साइडबाट त 100% नै हुन्छ सपोर्ट।
अन्तिममा एउटा प्रश्न गर्छु ल, बेसार कति बोरा बेच्नुभयो?
हजुर हुन्छ।
माया धरानी
मैले माया धराने बेसार चाहिँ लगभग 1200 प्याकेट भनौँ न।
600 केजी बेच्नुभयो।
हजुर, 600 केजी जस्तो चाहिँ मैले बेचेँ होइन।
ल हजुर।
यति नै भन्ने चाहिँ छैन एक्ज्याक्टली, किनभने मैले सुरुमा 200 केजी, फेरि अब त्योभन्दा अगाडि 50 केजी यस्तो यस्तो गर्दै लिएको छु नि त, अनि फेरि पछाडि 200 केजी, अब अहिले सकिसक्यो, अब फेरि ल्याउनु छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यति नै भन्ने चाहिँ छैन।
हजुर।
तर हेर्दाखेरि चाहिँ आफूलाई पनि यो फिल हुन्छ कि मैले पनि सपोर्ट चाहिँ गरेको छु है होइन, मैले पनि देश विदेश पुर्याउनको लागि होइन योगदान दिएको छु है।
Yes yes yes.
नेपालमै उत्पादन भएको होइन, एउटा नेपालमै उत्पादन भएको प्रडक्टलाई चाहिँ मैले पनि बजारीकरण गरेको छु है भनेर आफूलाई नै प्राउड लाग्छ आफ्नो काममा होइन।
अब
अरूले जेसुकै भनोस्, अरूले जस्तो सुकै भनोस्, म चाहिँ फेरि आफ्नो कामलाई माया गर्ने मान्छे हो।
हजुर, पर्सनल क्वेसन ल, यो पर्सनल क्वेसन, बिहे कहिले गर्ने
त्यो भएको कारणले हजुर हुन्छ। यो प्रश्न चाहिँ अबको 4-5 वर्षपछि गर्दा राम्रो, किनभने हजुर मलाई चाहिँ अहिलेको हिसाबमा हेर्ने हो भने मलाई लाग्छ बिहे गरेर के गर्ने होइन, बिहे गरेर
हो र? होइन, बिहे पनि एउटा सामाजिक अनि एउटा प्राकृतिक कुरा हो नि त।
त्यो त हो, तर मेरो अहिले रिसेन्टली क्वेसन के बिहे गरेर चाहिँ के गर्ने, आफूले आफूलाई क्वेसन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मेरो लाइफमा अहिले नै तत्कालै यो क्वेसनहरू चाहिँ अब साइडमा राख्दा हुन्छ, किनभने म अहिले नै त्यो मुडमै छैन।
हजुर हो र? भनेपछि
हजुर
उमालाई हेरेर पुरा चाहिँ मनमा सोचिरहेका युवाहरू फेरि 4-5 वर्ष कुर्नै पर्ने भयो।
हजुर यस्तो हो, अब युवाहरूले किन कुर्नु पर्यो, म उहाँहरूलाई कुर्दिन्छु नि
हजुर। ए त्यसो चाहिँ हो।
होइन, टाइम लाग्छ यसमा चाहिँ होइन।
हजुर।
अब म पनि भर्खरै अगाडि बढिराखेको छु, केही गर्छु भनेर लागि परिरहेको छु।
हजुर।
बाबुआमाले यत्रो बनाइदिनु भयो, हुर्काइदिनु भयो, बढाइदिनु भयो, पढाइदिनु भयो, हात खुट्टा भाँचिदिनु भएन, आँखा फुटाइदिनु भएन, यत्रो सर्लक्कै बनाइदिनु भयो भने के मैले चाहिँ अब बिहे गरेर गइहाल्नु त होइन?
अनि टिकटकको रिल्सहरूमा त मैले हेर्दै गर्दा त ल हो भरे ज्वाइँ चाहियो भनेर आह्वान गरिरहेको हुन्छ र सोधेको नि मैले।
उहाँ हजुर ए होइन, त्यस्तो होइन, ज्वाइँ चाहियो भन्ने बित्तिकै कहाँ अनि बिहे गरिहाल्ने खालको ज्वाइँ चाहिएको त?
ए ए कस्तो खालको त?
यसो हेर्दै गर्नु पर्यो, रोज्दै गर्नु पर्यो, खोज्दै गर्नु पर्यो, अनि पो बल्ल हुन्छ त।
ए ए त्यसो चाहिँ हो।
हजुर अहिले नै चाहिँ अहिले तत्कालै चाहिँ छैन, अबको 4-5 वर्षपछि चाहिँ स्योर मेरो बिहे हुन्छ होला है।
ल भिडियो हेर्दै गर्ने भाइहरू, तिमीहरूको मन भाँच्यो होला, माफ गर,
होइन, नभाँच्नु नभाँच्नु अब।
केही छैन, अब यस्तै भयो। मेरो बहिनीले चाहिँ यस्तै कुरा गर्नुभयो। ल बहिनी, तपाईँको समयको लागि हार्दिक धन्यवाद छ है।
धन्यवाद सेवा सम्पूर्णमा। तपाईँहरूले पनि उहाँहरूको युट्युब च्यानल हेरिसकेपछि हजुर खासकुरा.com हेर्दै गर्नुभएको सम्पूर्णले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
हजुर। खासकुरा.com।
सम्पूर्णमा धेरै धेरै धन्यवाद।
Thank you.